बुढालाई नै सबै सुम्पेको हुन्छौँ नि त। बुढाले चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ क्या हामी छोरी। गिला नगर्नु त्यति सुन्नुभन्दा अगाडि म किन चाहिँ मरिनँ।
फेरि कुडा खानु पर्दैछ। अरू कुन टिप्नु? सबै नटिप्नु हो।
हेलो एभ्रिवान, नमस्ते, स्वागत छ हजुरलाई हाम्रो माया गुरुङ फ्यामिली ब्लगमा। हजुर सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा नयाँ दिन नयाँ ब्लग लिएर आइसकेको छु म माया गुरुङ। र देश विदेशमा बस्नुभएको मेरो सम्पूर्ण युट्युब परिवारहरूलाई धेरै माया र धेरै सम्झना साथीहरू। अनि साथीहरू आज चाहिँ अनुपजीको के आएको छ यहाँ, के आएको छ? गोर्खा वाच। ट्याङ ट्याङ छैन। गोर्खा वाच चाहिँ मैले अस्ति भन्नाले अस्ति नैको बर्थडेमा दिएको थिएँ मैले उसलाई, एक वर्ष जति भयो होला उसलाई। अनि त्यहाँपछि बिचरा यस्तो यस्तो हालतमा बसिरहेको थिएँ क्या। खै नमस्ते गरेको।
हेलो नमस्ते, म बुढाको अचार माया गुरुङको हस्बेन्ड। तिमी गर, तिमी गर, छेजल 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 गर छिटो, उहाँ छेजल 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 गर
अनाया छ्याजलो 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 गर, छ्याजलो गर, छ्याजलो गर, छ्याजलो गर, छ्याजलो गर,
छिटो, बी छेजल गर छिटो, 1 2 3 गो।
छुच्ची हेर न। छ्याजलो छाना अनाया छ्याजलो।
छेजल छुच्ची।
भर्खर सुतेर उठ्यो कि। अनि हेर्नु न यहाँ अनुपको गति, बुढाको अचारको अरे साउजी यस्तो छ। यो के अरे चारानाको 1 रुपियाँको त्यो लबड बाँधेर बसिरहेको थियो कि, अति भएर यहाँ न यस्तो बिजोग भएर। अनि त्यहाँपछि नि यो आएको, यो चाहिँ तपाईँको सिलमै आउँदो रहेछ। अनि अब यो ब्रान्ड भन्नेको त ब्रान्डै हुन्छ। अब नेपाली ब्रान्ड भनिसकेपछि त अब यसो नेपाली हाम्रो प्रोडक्टलाई त माया गर्नु पऱ्यो नि त होइन ब्रान्डलाई। अनि मैले चाहिँ गोर्खा वाच ल्याइदिएको थिएँ क्या उसलाई। सो कतिको ह्याप्पी छौँ?
I am so excited to put here this fita here लगाएँ।
लगाएँ लगाएँ, I am handsome होइङ।
Thank you handsome त उयो हो, thank you. यो लबड चाहिँ अब मुक्त हुन्छ। यो लबड चाहिँ यो लबड निकालेर अब ठक्कै यहीँ छ original.
Anaya no no no, यस्तो खानु हुँदैन, छाडा यस्तो खानु हुँदैन।
अब सर
यो चाहिँ यस्तो प्याकमा आउँदो रहेछ क्या साथीहरू, कस्तो राम्रो क्या, वाह है, कस्तो दामी।
गोर्खा, नेपाली गोर्खा
अनि जेठी छोरी welcome छ मेरो ब्लगमा।
छेजलो को छेजलो
कस्तो राम्रो दिएको,
सुशीली संस्कार
सुसिली हँसिली
मुख पनि नधोइकन दिइरहनु।
मुस्काली तटेली रसेली।
ठट्टेली रसिली बा, आँखा हेर्नु न आँखा, आम्मो
ओ
नाक हेर्नु न नाक, ओ दाँत हेर्नु दाँत, अब स्माइल हेर्नु न स्माइल।
ओ दाँत दाँत
ओ
यता हेर्नु न, नाक हेर्नु नाक,
ऊ त बिचरा हम्बडे जस्तो छ बाउ जस्तो।
आँखा हेर्नु आँखा। ओ
सानो प्रिन्सेस, मेरो प्रिन्सेस छ नि अम्बले अम्बले अम्बले। दिदी बहिनीको माया ममता देखेर मलाई यति धेरै मनपर्छ। अनाया बाई बाई। म भोक कस्तो लाग्ला लाग्ला जस्तो भयो क्या, कस्तो मलाई यस्तो कहिले हुँदैन थियो होइन। म प्रायः जस्तो त म गुलियो चिजहरू म खाँदिनँ पनि, हजुरहरूले देखिराख्नु भएको होला नि, यो आइसक्रिमहरू यताउति हुन्छ नि, केकहरू, मलाई यस्तोहरू मन पर्दैन थियो क्या। मलाई किन आज चाहिँ मलाई पुरा उयो हुन्छ नि केक खान मन लागिरहेछ क्या। अब कहिलेकाहीँ केकहरू अर्डर गर्दाखेरि पनि थोरै थोरै खान्छु। अनि त्यहाँपछि नि अब यस्तो बर्थडेतिर जाँदा ओर्दा पनि भित्रको त्यो क्रिम चाहिँ मलाई मन पर्दैन, त्यो केक मात्रै खान्छु। आज चाहिँ मलाई किन किन केक खान मन लागिरहेछ क्या साथीहरू। फेरि हाम्रो आइतबारेको होइन यहाँ दाईहरूकोमा चाहिँ फेरि चिज केक चाहिँ एकदम मिठो पनि छ। अनि ओभर सबैजना आउनुहुन्छ, धेरैले मन पराउनुहुन्छ क्या। मलाई चाहिँ नाला बाली देख्ने बित्तिकै माछा मार्नु पस्नु मन लागिहाल्छ साथीहरू। अब फेरि यस्तो छ क्या, फेरि माछा मार्नु पनि फेरि अलिकति शीतल ठाउँमा मार्नु मन लाग्छ, माछा फेरि गर्मी ठाउँमा अब खेतउति पस्नु पर्ने हुन्छ, हिलोउति। अनि हिलोमा पस्ने बित्तिकै फेरि साथीहरू धान रोप्दा चाहिँ मजा आउँछ होइन। अब आमाहरूकोमा हुँदाखेरि त धान रोपिन्थ्यो, अब बाउकोमा छैन साथीहरू। अब नहुनेलाई मात्रै हो यसो रहर लागेको। अब हाम्रो जग्गा जमिन ए धान खेती गर्ने भएको भए हामी गर्थ्यौँ होला त साथीहरू, कहाँ गर्थ्यौँ होला त, गाह्रो छ। आज चाहिँ मलाई क्या साथीहरू, म कहिले अर्डर गर्दैन थिएँ नि बाबा चिज केक,
तिमी मनै पर्दैन खानामा भन्छ भने।
मलाई गुलियो मनै पर्दैन थियो कि। आज मलाई कहाँबाट खानु मन लाग्यो क्या साथीहरू।
हाम्रो चाहिँ फेरि आफ्नो काम सिद्धाएर जहिले पनि आउनु ठाउँ यहीँ हो।
चारो तिम्रो काम त सकेको छैन है। अनुपको आज बफ अचार बनिँदैछ साथीहरू।
मैले हिजो भनेको भने नि भिडियोमा, तिमीलाई चाहिँ भने नि होइन, हिजो यस्तो शीतल थियो, यस्तो राम्रो समय थियो, दिन थियो, मेरो काम थिएन क्या हिजो होइन।
अँ
आज यस्तो मजाले चरक्क घाम लागिरहेको छ, फेरि मेरो अचार बनाउने काम छ। यस्तो गर्मीको बेला चाहिँ काम हुन्छ क्या मेरो।
यस्तो ब्लेन्ड हुन्छ नि मुखमै, यो त खाने बित्तिकै क्या आफै हराउँछ हौ।
भाग लाउने
यति सुन्नुभन्दा अगाडि म किन चाहिँ मरिनँ हौ। भात स्टार्ट केकबाट भयो साथीहरू। अब भाग अंश बढ्न। तिमीले के बोलेको भन त?
नेगेटिभ
भाग लाउने भनेको के भनेको
होइन, हामी केटाकेटी जस्तै हो क्या, भाग लाउने भनेको क्या।
होइन त? के मनदेखि भनेको हो नि त, भन त के भनेको भन त भाग।
जिस्केको हुन्छु कस्तो
होइन तिमीलाई मेरो कसम, तिमीले साँच्चीकै भन्नु,
फेरि कुडा खानु पर्दैछ।
तिमीले के भनेको भन त?
तिम्रो कसम जिस्केको म तिमीसँग, प्रमिस पनि जिस्केको।
भाग लगाऊँ भन्नुभयो तपाईँले, तपाईँले काटी पनि सकेको छ यहाँ, काट्नु है अब।
तिम्रो कसम जिस्केको म तिमीसँग भाग लाउनु खोज्छु। भाग भन्ने बित्तिकै यो सबै आउँछ, यता आउँदैन। भाग भन्ने
तपाईँले कस्तो शब्द बोलेको त नि भाग लगाऊँ भनेर? त्यस्तो हुन्छ बुढाबुढीमा?
मैले कस्तो शब्द बोलेको, कस्तो शब्द बोलेको मैले?
तपाईँको मुखको पनि खान्छु म यसरी घोचेर।
अब घोचेर खा, चिप्रो खाएर नि कस्तो फटा के के भन्छ यार।
कस्तो भनेको साथीहरू, मलाई कस्तो चित्त दुख्यो क्या। भागको कुरा गर्छ हौ बुढाबुढीमा। खाऊ न त सबै खाऊ खाऊ खाऊ, तिमी खायो भने म अगाउँछु ल, खाऊ खाऊ खाऊ।
हस् हस्, होइन होइन होइन, तिमी खायो भने म गर्छु बेबी।
होइन खाऊ न तिमी खाऊ,
उता छ नि, उता हाम्रो पोपाहरू छ नि, तिमी खाऊ बुढी अनि म अगाउँछु। खाऊ खाऊ खाऊ।
अनि भाग लगाउन त लगाउनु भयो लगाउनु।
भाग भन्नु त सक्यो भने यता कसले यता हुन्छ, म खानु जिस्केको, मलाई मन त पर्दैन।
कस्तो भन्नुभयो क्या आज आएर अनुपले क्या साथीहरू, सुन्नुभयो नि होइन? भाग लगाऊँ हामी भन्नुभयो क्या। किन छुको त फेरि? तपाईँ अब एउटा मगाएर खानु, अब एउटा मगाएर खानु।
अब त्यो खानु एउटा डल्लै खानु क्या यो जाँदै
साथीहरू हामी इटरी सबै टोटल बजार घुमिसक्यौँ, सबैतिर गऱ्यौँ, यति हिँडिसक्यौँ घाममा, लिची भेटेको छैनौँ। ल सकिएको हो लिची साथीहरू?
अनि बाटैभरि पाएको बेला चाहिँ खान मन लाग्दैन। अनि
होइन लिचीको सिजन सकिएकै हो त,
सिधै भने अब होइन त कहीँ पनि
संसार घुमिसक्यौँ। एकचोटि हट्यातिर हिँड त बाबा। आमामा साथीहरू यति घुमिसके घाम त्यो शीतलै भइसकेर पनि हेर्नु त, मलाई लिची खानु मन लागेको थियो कहाँ, राम्ररी खानै पाइनँ। अस्ति एक जुत्ता मात्रै खाएको,
अस्ति बाटैभरि भिडमा भिड छ बाटैभरि यहाँ।
त्यतिखेर ल्याइदिनु पर्दैन तपाईँले त, कहाँ सम्झेर ल्याइदिन्छ त हौ।
त्यतिखेर तिमीलाई खानै मन लागेको थिएन। अनि
कस्तो अचम्म लाग्यो क्या साथीहरू, लिची नै छैन त हौ।
अब मकै रहेछ, मकै खान्छौ? अँ
मकैहरू खान्न, सिजनको लिची नै खाने हो क्या बुढो। अचम्मै लाग्यो ल मलाई त, लिची नै भेटेन हौ साथीहरू हौ। छ्यामेको
लिची पाएन भने लिची जुस खाने।
टेन्सन भयो त हौ। हेर्नु न बजार आउँदा पनि लिची नै रहेन, लिचीको सिजन गएछ साथीहरू
क्युआर छैन मा, उहाँ चाहिँ माइतमा बस्छ, आइतबार बस्छ सिट।
हो। यत्रो बजारमा पनि पाएन, कहीँ छैन लिची।
हुन्छ
यो तपाईँको नि यहाँ भन्दा पनि नि तपाईँको इटरी सबै कुन्ना काप्चा सबै खोजिसक्यौँ, छैन। यहाँ सुटुनी राम्रो थियो त बुढो, क्युआर छैन?
क्युआर छैन अरे क्या यहाँ, चल्दैन अरे।
तपाईँसँग खुटी पैसा छैन?
मसँग एक रुपियाँ छैन त, मोबाइलमा भएपछि कहाँ पैसा पुग्नु
यो बुढा त
त्यो
सुटुनी कहाँ छ अरू?
छुट्टी त उहाँ आइतबार पनि छ।
यो लोकल लाग्यो नि त
हजुर कसरी हो?
तपाईँलाई खान पनि राम्रो हुन्छ क्या सुटुनी।
हजुर 70 रुपियाँ केजी, 70 रुपियाँ केजी।
कति रे? 70 रुपियाँ किलो।
अँ एक केजी लान्थेँ।
1 किलो लान्थेँ म। अब हजुरको छैन यी सेवाहरू राख्नु नि, अब बिजनेस गरिसकेपछि त हौ।
कसरी?
छैन साथीहरू। सब्जीहरू छ कि छैन घरमा बुढो?
ए हुन्छ। सब्जीहरू केही छैन।
अँ तिमी पनि खुल्चा पैसा त बोकेर हिँड्नुपर्छ नि त बाबा, एक दुई पैसा कहिले काहीँ होइन साथीहरू, सबैसँग अब हुँदैन नि त क्युआरहरू। साथीहरू मैले कति खोजेँ भेटिनँ, कति खानु मन लागेको थियो भेट्दै भेटिनँ। यिनीहरूलाई पनि म लिची बोकेर आउँछु ल नानी हो भनेर भनेको, ओहो मेरो अनायाले त अलिकति पनि चाख्नु पाएन हौ साथीहरू। आइसमा कालु अनायाले चाख्नु पाएन नि, लिची कहीँ छैन छोरी, कुन्ना काप्चा इटरीको चेप्पा चेप हट्टी मन्डी सन्डी सबै गएर आएको, कहीँ छैन साथीहरू। अस्तिको खाएँ मैले, के अरे त्यही अस्ति मैले हजुरहरूलाई देखाएको थिएँ नि, त्यति हो खाएको। अनायालाई पनि कस्तो खिलाउनु मन थियो, मेरो चाना खानु पाउनु भएन, भेट्यो भने ल्याइदिन्छु ल। एक पिस भयो भने मेरो अनायालाई चखाउनु पर्ने थियो। बिचरा मेरो कालु छाना छ्याचलो गर्नु त, छ्याचलो गर्नु त। अनायालाई चाहिँ गाडी ल्याइदिएको क्या, अब हामीले यहीँ यसो हिँडोस् भनेर क्या साथीहरू, आफै हिँडोस् भनेर। उसलाई फ्री हुन्छ नि त, भित्र बसेको बसे बसेको बसे गर्छ बाउले चाहिँ। अनि म चाहिँ गाली गर्छु क्या। अब अनुप अचार बनाउनु जान्नुभयो साथीहरू, अब बेलुका पानी पर्न आँट्यो, अब बेलुका बाबाको आज काम त ढिलो सकिन्छ। पहेँलोले फेरि कम्ती नराम्रो देख्छ हाम्रो अनयालाई। कालो हाल्दो त। अब म यहीँ छु त, यहीँ छु त, यहीँ छु त, यहीँ बस्ने क्या, यहाँ बस्ने क्या दिदीले। दिदीसँग किन रिसाएको त्यसरी? त्यसो गर्नु रिसाउनु हुँदैन त साना, रुममा मात्रै बसेको बसेको गर्नु हुँदैन। ल आउनु आउनु साना। अब यस्तै गऱ्यो भने खेल्ने बानी हुन्छ नि त होइन साथीहरू। अनि त्यही भएर चाहिँ अब मैले यसो ल्याएर आइसमा बुइलाई हेर्दै गर है, रोयललाई बोलाउँदैछ आऊ आऊ भनेर। ला पानी पर्न आँट्यो, अनुपको चाहिँ बिचोकै हुन्छ। अब हेर्नु न यहाँ प्रिन्सेस फेरि घुमेको। आऊ लडिन्छ है आइसमा, लडिन्छ है कालु, त्यहाँ अड्क्यो भने त लडिन्छ नि। तर जे होस् बेलुका चाहिँ शीतलै भयो क्या साथीहरू, अहिले चाहिँ एकदमै शीतल भइरहेछ। अनि घाम पनि अब जानु लागेको छ। घाम कति राम्रो देख्छ हेर्नु साथीहरू, घाम कति राम्रो देख्छ हेर्नु। यो हिरो हेर्नु न, यो हिरो फेरि अम्मा ओइ गुन्डा, ओइ गुन्डा, अनि मेरो छोरा यहाँ आउनु त, यहाँ आउनु त, छाना रोहु आउनु आउनु रो आउनु रोहु ल आइज भाइ। तँलाई पनि माया त कहाँ पर्छ, तँलाई गाली गर्दा मात्रै, तँलाई गाली गर्दा मात्रै आइज। इ ऊ आइसमा। ए सँगै त हुँदैन, सँगै त हुँदैन।
धन्न लट्ठी चाहिँ बोकेको छु। धन्य ल ल अनि टुनटुन टुनटुन गर्ने हो हो। आउ ल जा टुनटुन टुन गर्ने अरे, टुनटुन गर्ने अरे, टुनटुन गर्ने अरे हो।
बोक्नु अरे
हाब्बा हाब्बा गर नि त, टुनटुन गर्ने भाइ। हाब्बा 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 मुखमा मुखमा टाउकोमा निदा मुख हाब्बा। ऊ ल फेरि क्यामेरा देख्नु के हुन्छ। हाब्बा
दिदीलाई माया गरिदिनु साना, हाब्बा गरिदिनु दिदीलाई, हाब्बा गरिदिनु। म दिदी रुनु भयो, हाब्बा गरिदिनु।
आया आया आया
आया भएर दिदीलाई नगर्नु, नगर्नु, दिदीलाई नगर्नु। अमु
आया
मुमा गरिदिनु।
पिटी मलाई अनिले।
किन दिदीलाई कुटेको,
आया आया।
किन कुटेको दिदीलाई? छाडा।
आब्बा गर अनि मात्र मान्छु।
अब कति दिदीलाई, अब फकाउ दिदीलाई, माया गर, दिदीलाई माया गर, माया गर दिदीलाई।
आब्बा
दिदीलाई कुट्नु हुँदैन र, दिदीलाई माया गर्नुपर्छ।
म फर्केँ। आब्बा फेरि एकपल्ट आब्बा।
कति हाब्बा हाब्बा भन्छ छन्। दिदी भन न, दिदी भन न साना, दिदी भन्नु, दिदी भन्नु त, दिदी भन्नु न
दिदी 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 आइछु भन्,
साना, दिदी दिदी
आइछु भन्, आइछु आइछु भन्, आइछु दिदी दिदी नभन्ने नभन्ने आइछु भन्ने अरे।
दिदी भन्नु त, दिदी।
आइछु आइछु है।
अम्म अम्म अम्म
निन्दा लाग्यो ए सुत्ने सुत्ने टिङ्क्लाई जाऊ त मम्मी हेर मम्मी
छाना छाना, दिदीलाई हाब्बा गरिदिनु त एकचोटि छिटो।
गालामा आप्पा।
कुटी कुटी लाग्छ उसलाई, कुटी कुटी लाग्छ। हाम्रो बफ अचार बनिँदैछ एकदम जबरजस्त, हेर्दै खाउँ खाउँ लाग्दैछ हो साथीहरू। अर्डर गरिहाल्नु है, हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ। यो चाहिँ फर्स्ट बनिँदैछ। अनुपजी बनिँदैछ है सुकुटी। यो सुकुटी चाहिँ यसरी हुन्छ। अनि यो चाहिँ बनाएको छैन साथीहरू। अनि हाम्रो यहाँ अर्को यहाँ बनिँदैछ। ए तेरिका कडा छ साथीहरू। अनि अब सक्छ त अनि अनुपजीलाई काम गर्नलाई कसले सक्दैन साथीहरू।
हेलो
यस्तो खर्च यस्तो खर्च यस्तो खर्च साथीहरू होइन।
ल ल
बुढा चाहिँ मैले पाकेको साथीहरू, तर म पनि त अनि खर्चु नि त अनि साथीहरू।
ल ल।
अब यो सबै अचारहरू छ नि, सबै मैले नै अर्डर दिनुपर्ने हुन्छ क्या, सबै यो अर्डरको। अब भोलि चाहिँ हाम्रो कता कता जाँदैछ, भोलि चाहिँ हाम्रो अर्को भिडियोमा आउनेछ साथीहरू। यो चाहिँ अब रातभरि बनाउँछ, यहाँ भाइ बहिनीहरू हुनुहुन्छ सबैजना, अनुपलाई सघाउने एक्लै चाहिँ हुनुहुन्न। हाम्रो चाहिँ 50 किलो 50 किलो 50 किलो त्यस्तो हुन्छ क्या साथीहरू। 150 किलो बनिन्छ एक लटमा, हप्तामा 3 चोटि 4 चोटि बनिन्छ। आज बफ बन्यो भने एक दिन बिराएर पर्क बनिन्छ, एक दिन बिराएर चिकन होइन। अनि हिजो बनाएन है हामीले, हिजो छोडेर अस्तिको दिन चिकन बनाएको, अनि हिजो ग्याप भइहाल्यो।
हिजो बनाएन, अस्ति बनाएको।
अनि हजुरको आज बफ भयो, भोलि रेस्ट हुन्छ, पर्सि पर्क छ। अनि यस्तै हो व्यवसाय। अनि हाम्रो अल ओभर नेपाल डेलिभर हुन्छ साथीहरू। नयाँ मेरो युट्युब परिवार हुनुहुन्छ भने चाहिँ हाम्रो चाहिँ अचारको बिजनेस छ है। हजुरहरूले बुढाको अचार तपाईँले अल ओभर नेपाल पाउनुहुन्छ भने हाम्रो टिकटक आइडी पनि बुढाको अचारै छ, इन्स्टा पनि बुढाको अचारै छ, र वाट्सएप नम्बर त हजुरलाई मैले टिकटकमा के अरे उयसमै युट्युबमै पनि मैले नम्बर छोडिदिएको हुन्छु, हजुरहरूले अर्डर गर्न सक्नुहुन्छ।
साथीहरू म चाहिँ मायाले आज ओभर लिची खान मन लाग्यो भनेर यहाँ लिची अनि अङ्गुर, आमा यहाँ चाहिँ मेरो साथी रोहितको घरमा नै यहाँ लिची पनि फलेको, के अरे के अरे अङ्गुर, अङ्गुर पनि फलाएको रहेछ।
लिची पनि छ त। कस्तो गुलियो खाना हौ। हेलो खानु त ल। अमिलो छ? अमिलो छ।
आज यस्तो दिनभरि खोज्यो कि हामीले इटाडीमा लिची खान्छु भनेर मायाले कहीँ लिची नपाएको।
यो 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 हेर्नु त, यो निकाल्नु यो।
अनि यताउति कल गर्दा गर्दा म चाहिँ यहाँ साथीको घरमा आएर चाहिँ लिची पनि भेट्यो, अङ्गुर पनि भेटेँ। टिप्दा हुन्छ यो?
त्यो पाएको
फेरि मलाई यहाँ टिप्न अलिकति डर लाग्छ क्या, लिम्बूको घरमा फेरि देउताहरू होला कि भनेर।
यसरी निकाल्नु न।
कबिन यहाँ हाल्नु त, हालिदिउँ।
हजुर त्यसमा हाल्ने यसो निकाल्नु क्या, काट्ने भयो त।
अब चाहिँ मैले लिची खानै पाइनँ, म त ल मेरो त अब व्यर्थै भयो, लिची खान पाइनँ, लिचीको सिजनै गयो भनेको भनेको थिएँ नि त अघि नै। तर उसको लागि मैले यस्तो म्यानेज गरेँ कि आमामा गच्ची आइपुग्यो हामी है। अरू कुन टिप्नु, सबै नटिप्नु हो?
यो पाएको छ क्या।
के छ अरे? ए बारू लारो छ उहाँ।
खोइ कहाँ? ए के हुँदैन त,
ए
बिस्तारै गर्नु न, के हुँदैन।
लिची छ कि छैन अलिअलि?
ल जाउँ जाउँ साथी, जाउँ जाउँ जाउँ, बारू लारो छ।
लिची छ कि छैन बोटमा अलिअलि?
ल हेर्नु साथीहरू, यहाँ लिचीको म्यानेज पुरा गर्दैछौँ केटाहरू यहाँ।
यो
अङ्गुर पनि भयो, लिची पनि भयो, त्यति हुन्छ साथी, जाउँ।
हेर्छु म।
ल अब म चाहिँ अबै बारुला टोको भयो नि, भरे बुढीलाई खुसी पार्नको लागि लिची ल्याउन गएको, भरे अनुहार पनि ठुल्ठुलो भयो भने त चिन्दैन फेरि बुढीलाई।
डर लागेको बारुला देख्नु, बारुला हेर्नुभयो बारुला?
देखेँ नि मैले, बारुलाई नहेर्ने बरु म ल्याउन आउने पछि।
ए अँ अङ्गुर ल्याइदिन्छु।
ल खै कति भयो? ल साथीहरू, बोट शुद्ध लिची टिपेको छौँ, अङ्गुर पनि टिपेको छौँ साथीहरू यहाँतिर। अब घरमा गएर दिन्छु म।
10-15वटा आएछ।
मैले दाइ मैले यो अङ्गुर चाहिँ मैले फलेको देखेकै थिइनँ हौ, देखेकै छुइनँ अहिलेसम्म।
त्यहाँ मैले भिडियो हेरेँ, मैले पठाइदिएको वाट्सएपमा।
भिडियोमा हेरेको छुइनँ। ए वाट्सएपमा पठाउनु भएको छ।
त्यो मैले
मैले दाइ यो मैले अहिलेसम्म मैले बोट दिएको छुइनँ ल लिचीको, ए अङ्गुरको।
त्यो भिडियो राम्ररी खिच्दैछु त्यहाँ त।
किनेर त ल्याएको होइन नि यो,
तिम्रो कसम टिपेको देखाएको छु मैले,
टिपेर ल्याएको, टिपेर चाहिँ किनेर ल्याउँछ।
मेरो कसम हौ त,
टिपेको भिडियो देखाएको तिम्रो कसम मैले टिपेको भिडियो गरेको छु मैले। मेरो फोनमा त राम्रो आउँदैन त्यहाँ,
किनेको यति सानो हुन्छ त, हेर त कति सानो मसिनो छैन हेर त।
मलाई अनुपको विश्वासै लाग्दैन क्या दाइ।
अर्ग्यानिक हो क्या यो, अर्ग्यानिक हो टिपेको।
त्यही भएर साथीको फोन पनि आइफोनै थियो, मैले भ्लग बनाएको छु त्यहाँ हेर।
खाऊ हेर न एकचोटि, कस्तो गुलियो छ खाऊ त, कस्तो गुलियो,
कस्तो अचम्म, कसम भनेको कहिले पनि मैले देखेकै थिइनँ हौ।
ए हो त, गुलियो खालको अर्ग्यानिक हो, बोटबाटै टिपेको,
कस्तो गुलियो छ। यस्तो किनेको यस्तो हुँदै हुँदैन खाऊ त,
बोटबाट टिपेको
कस्तो रसिलो छ।
गुलियो छ फेरि। अनि
अर्ग्यानिक हो नि त उनीहरूको, उनीहरूको।
झन् यो घाम लागेर टिपेको भए झन् कस्तो दामी हुन्छ।
तपाईँ त अनि उल्काइ गर्नुभयो त हौ। अनि
गरिदिन्छु त। मेरो बुढीलाई खान मन लागेपछि नलिएर मलाई अचार बनाउन पनि बनाउँदा यसो चाहिँ अब खान मन लागेको मेरो भाग्य छैन भन्छ यार।
अहिलेदेखि हो त।
नाच्यो लिची खाने भाग्य छैन भनेर म त
अघि मलाई मेसेज गरेको
फोन गर्छु, फोन उठाउँदैन, कहाँ गएछ यो मान्छे भन्छु म त।
इटरीको टोटल साथीलाई फोन गरेँ, कसले पनि सबैजनाले।
इटरीको दाइ, इटरीको नि कुना कुना काप्चा काप्चामा खोजेको आज दिउँसो घाममा, टन्टारमपुर घाममा अङ्गुरै लिची नै नभेटेको।
होइन, मलाई गरेको
म त लिची नै खान नपाइकन
अर्ग्यानिक खाना जुरेको रहेछ, अनि कहाँबाट बजारको पाउँछ त?
कुनै अर्ग्यानिक
भाग्य भाग्य पो चाहिन्छ त होइन दाजु?
म जान्छु ल माया अब मुनि घाममा।
ल thank you so much.
ल this my pleasure.
आम्मा मलाई त अनएक्सपेक्ट। ल thank you so much. यतिको साथीहरू, यतिको बुढा चाहिँ हुनु पर्यो क्या मान्छेको जिन्दगीमा नि, र यतिको हेल्पफुल दाइ चाहिँ हुनु पर्यो। दाइलाई बोकेर गयो क्या यो मान्छे, मलाई थाहा छ।
साथी चाहिँ कस्तो हेल्प हुने रे?
अनि thank you so much के अरे हाम्रो
रोहित
रोहित
के अरे रोहित दाइलाई चाहिँ एकदम thank you so much. हजुरले यो मलाई आज अङ्गुर यति लिची यति धेरै खानु मन लागेको थियो, यति धेरै खानु मन लागेको थियो। यो लिचीले गर्दा म अनुपसँग रिसाएको पनि थिएँ होइन अघि, भेटिनँ भनेर। के अरे भन्नु दाइ, अनुपले भन्नु।
रिसाएको रहेछ नि, मैले सोचिरहेको थिएँ लिची। होइन मलाई मनमा त लाग्दै थियो, के भन्नु थाहा छ, मैले लिची खान पाएन यार, यो मेरो त भाग्य छैन त।
रिसाएको त भनेको
त्यो ममा त
यस्तो भयो क्या साथीहरू, अस्ति लिची पुरा बाटैभरि थियो होइन, अनि अनुपले के भन्नु भने यो सिजनको होइन, अफ सिजन हो, मासी पर्छ नखाऊ भन्नुभयो। ल अलिक अब पछि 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 काम भनेको त आज खानु गएको कहाँबाट फेरि मलाई आज के के खानु मन लागेको कि साथीहरू, अनि मलाई यो कहाँबाट लिची खानु मन लाग्यो, अनि जाउँ भनेर खोज्दा खोज्दा पनि मैले भनिहालेँ नि अघि साथीहरू देखाइहालेँ, मैले भिडियो देखाइ नै हालेँ हजुरहरूलाई। यति धेरै खानु मन लागेको थियो होइन, नभेटेको क्या, यस्तो रिस उठेको थियो। अनुसँग म रिसाइरहेको थिएँ तर
राम्रो छ, के छैन के पनि राम्रो खालको रहेछ।
राम्रो छ हाम्रो
सिद्धिएको रहेन रहेछ।
राखेको सिधै राखेको रहेछ, बोटमा हल्का रहेछ है राखेको।
सिद्धेको सिधिसकेको अनि बोटोमा यो भनेको चिसो छ नि, यो भनेको त्यो छ, यो
अनि फल हेर्नु न कस्तो राम्रो छ,
घरकै हो, बारीको।
भनेको चाहिँ आइसमा फ्रिजमा राखिरहेको रहेछ कि, यो दामी रहेछ लिची। हाम्रो लिची चाहिँ किरा पऱ्यो कि, मलाई त्यो किरा पऱ्यो दिङ दिङ लाग्छ,
अलिअलि रहेछ होइन उयो चाहिँ।
रसी रहेछ नि।
यो अङ्गुर चाहिँ मलाई एक्स्ट्रा लाग्यो क्या।
मैले टिपेको हेर नि त भिडियोमा मैले पठाएको छु।
ल हेर्छु हेर्छु, आज त तिम्रो त हिरो भयो त हौ मेरो अगाडि त।
बुढीको लागि त सधैँ हिरो नि, बुढी छोरीको लागि त होइन त। यो नपाएको भए त म जहाँ पनि खोजेर ल्याउँछु भनेर सोचिरहेको थिएँ नि त म आज।
ल thank you so much. ल दाइलाई अब के बनाएर खिलाउनु म?
दाइलाई अब करेन्टहरू।
दाइलाई करेन्ट। ल अनि साथीहरू हेर्नुभयो नि बुढाको माया मेरो लास्टै क्या अति नै। हेर्नु न यहाँ रातिको कति भइसक्यो हेर्नु त, 9 भइसक्यो होइन। म त बुढा त अचार बनाउँदै हुनुहुन्छ होला भनेर सोचेको थिएँ क्या, भरे त बुढा त फोन गर्छु त फोनै उठाउनु न त। अनि त्यहाँपछि नि म फेरि नानीसँगै यहाँ खाना खिलाउँदै ओर्दै, नानी अब टाइममा अब कतिखेर सुत्छ, अब उसको निन्द्रामा हुन्छ, अब जबरजस्ती सुतायो भने सुत्दैन क्या साथीहरू। अनि उसलाई उसँग हामी सबैजना खेल्दै बसिरहेको थियौँ, म त बिर्सेछु क्या, म अटो टिप्दै बसिरहेको थिएँ। अनि म त सकेर अब कतिखेर सकिन्छ होला भनेर हामी बसिरहेको थियौँ नि त। अनि भरे त अचार बनाउँदै गरेको मान्छे त पुग्नु भएछ उहाँ साथीकोमा पुगेर। अनि त्यहाँपछि नि मलाई दिनभरि मलाई के अरे लिची खानु पाइनँ भनेर म रिसाएको थिएँ क्या अनुसँग। अनि अब रिसाउनु त अब त्यतिखेरै म त छेडिक मात्रै रिसाएको थिएँ। अनि अब सिजनमा मैले खानु पाइनँ भनेर चाहिँ उसलाई उसँग गुनासो गरेको थिएँ क्या, भरे त उसले त मनमै लिएछ। अनि त्यहाँपछि नि जानुभएछ दाइलाई बोकेर, मेरो दाइलाई। अघि अब मेरो दाइ देख्नुभयो नि हजुरहरूले, उहाँ चाहिँ मेरो धरम दाइ हो, म टिका लगाइदिन्छु, 4-5 वर्ष भयो मैले टिका लगाइदिएको चाहिँ, मेरो धरम दाइ हो होइन। अनि दाइलाई दुःख दिनुभएछ क्या, अनि लिएर जानुभएछ। अनि गच्याबाट लिएर आएर अनि अङ्गुर पनि हेर्नु न साथीहरू, मैले त कहिले म त हुन्छ नि जस तराईमा फलेको चाहिँ मैले अहिलेसम्म खाएकै छुइनँ क्या, मैले बोटै देखेको छुइनँ क्या। यस्तो घरमा फलेको चाहिँ अब बजार उदी चाहिँ अब फलेको चाहिँ अब त्यो बजार उदी चाहिँ अब त्यस्तो त्यो उयो नै हुँदैन नि त, बजारमा भेटिहालिन्छ भनेर। तर यसरी घरबाट टिपेर ल्याएको ओरेको चिज कस्तो चिज लाग्छ क्या साथीहरू मलाई। के अरे घरमै फलेको चिजहरू चाहिँ मलाई एकदमै एकदम धेरै चिज लाग्छ क्या यस्तो कुराहरू चाहिँ। अनि एक दुईवटा रहेछ क्या लिचीहरू, अनि त्यहाँदेखि लिएर आउनुभएछ साथीहरूलाई मागेर, अनि अङ्गुर पनि लिएर आउनुभएछ। अनि घरिघरि त माया देखेर त साथीहरू यस्तो माया, यस्तो औडा माया गर्नुहुन्छ नि बुढाले, फेरि अचम्मको माया गर्नुहुन्छ क्या साथीहरू, हडबड टाइपको गर्नुहुन्छ क्या, भर्खर अहिले बिहे गरेको जस्तो टाइपको गर्नुहुन्छ। त्यही भएर साथीहरू हाम्रो माया कहिले पुरानै हुँदैन क्या। यत्रो छोरी भइसक्यो होइन, अब हामी बुढेसकालै भइसक्यो, आधी उमेर त गइसक्यो नि त साथीहरू होइन। तर पनि अहिले भर्खर बिहे गरेको जस्तो लाग्छ क्या मलाई यो मान्छेको व्यवहारले गर्दाखेरि क्या। यस्तै हो जहिले पनि यस्तै हो क्या साथीहरू।
अब अहिले पो हामीले देखाउने ठाउँ छ र हजुरहरूलाई भन्छु मर्छु, तर रियलमा पनि हजुरहरूलाई यो क्यामेरा बिना पनि हजुरहरूको यो यस्तै नै हो क्या, उहाँ यस्तै नै हो। मलाई अलिकति केही खानु मन लाग्यो भने, मलाई यस्तो खानु मन लाग्यो भन्यो भने उसलाई पुरा खुल्दुल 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 हुन्छ, भोलि कतिखेर हुन्छ, भोलि कतिखेर हुन्छ, उसलाई ल्याइदिउँ भन्ने हुन्छ होइन। राति हुँदा पनि मलाई यस्तो भोक लागिरहेछ, खाना बनाइदिनु न हौ, भुटिदिनु न भने ल भन्नुहुन्छ क्या। त्यस्तो त्यति चाहिँ छ क्या मेरो बुढाले हुन्छ नि, मलाई फकाउने आइडिया चाहिँ एकदमै छ क्या उसको होइन। अनि मलाई यस्तो खुसी लाग्छ क्या साथीहरू होइन, मेरो बुढा जस्तै सबैजना मेरो दिदीबहिनीहरूले नै पाउनुहोस् होइन। अनि म चाहिँ के भन्छु भने मेरो युट्युबमा मेरो दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ सबैजनालाई चाहिँ म के भन्न चाहन्छु भने अब हामी छोरी मान्छेलाई चाहिँ जतिसुकै माइत बाबाआमाले माया गरे पनि लास्टमा हामीलाई बुढाको माया नै चाहिन्छ क्या साथीहरू होइन। मेरो दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ म यही नै भन्छु कि आफ्नो वाइफलाई चाहिँ एकदमै धेरै प्रायोरिटी दिनु होला, एकदमै धेरै माया गर्नु होला होइन। अनि हामीलाई सानसानो कुराले नै धेरै खुसी दिन्छ अनि हामी त्यही मान्छेसँग जिन्दगी बिताउनु पर्ने हुन्छ। अब छोराछोरी त्यही मान्छेकै सबै सङ्घाटेर आफ्नो बाबाआमादेखि टाढो बसेर होइन, अब हुन्छ नि सबै कुराहरू बुढालाई नै सबै सुम्पेको हुन्छौँ नि त। अनि हामीलाई पनि कति कामको प्रेसर हुन्छ। अनि त्यहाँपछि अब बुढाले यस्तो यस्तो कुराहरूमा सानो सानो कुराहरू ठुलो कुराहरू इच्छा पुरा गरिदियो भने त होइन, अनि धेरै ठुलो लाग्छ क्या। अनि हाम्रो आँट हौसला झन् बढ्छ क्या हामी छोरी मान्छेलाई चाहिँ नि, मेरो बुढाले मलाई यति धेरै माया गर्छ भन्ने आश हुन्छ। अनि हामी मक्ख पर्छौँ हो, अनि हामीले जे भन्यो त्यही गर्छौँ क्या हामी घर परिवारमा। अब छोरीहरूलाई अब हेर्नेदेखि लिएर व्यवहारहरू सबै गर्छ, किनभने हाम्रो माया गर्ने बुढा छ भन्ने हुन्छ हामी छोरी मान्छेलाई। एकदमै छोरा मान्छेले चाहिँ हामीलाई होइन बुढाले चाहिँ एकदमै सपोर्ट गर्नुपर्छ क्या हामी छोरी मान्छेलाई चाहिँ। हाम्रो आश भनेकै, हाम्रो हौसला भनेकै, हाम्रो बल भनेकै, हाम्रो इज्जत भनेकै हाम्रो छोरा मान्छे हाम्रो बुढा नै हुन्छ क्या साथीहरू। त्यही भएर मेरो दाजुभाइहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ आफ्नो बुढालाई चाहिँ एकदम प्रायोरिटी दिनु होला र मेरो भिडियो दिदीबहिनीहरूले हेर्दै हुनुहुन्छ भने चाहिँ हजुरहरूलाई पनि यस्तै मेरो बुढाले जत्तिकै माया गर्छ सबैजनालाई भन्छु म चाहिँ, किनभने मलाई चाहिँ एकदमै धेरै मेरो बुढाले चाहिँ एकदमै एकदमै धेरै होइन, हजुरहरूले कतिजनाले पनि भन्नुहुन्छ तपाईँ तामाङ भएर पनि गुरुङ भन्नुहुन्छ नि साथीहरू। मैले चाहिँ नागरिकता चाहिँ मेरो बुढाले नै बनाइदिनु भएको हो होइन। अनि सबै मेरो बुढाले नै नाम थरिदिनु भएको हो क्या। म तामाङको छोरी हो, मेरो खुन तामाङ छ होइन, तर मेरो पहिचान भनेको चाहिँ मेरो गुरुङ छ क्या साथीहरू। अनि मैले माया तामाङ भने चाहिँ हजुरको मेरो के अरे उयसमा चाहिँ नागरिकतामा चाहिँ माया गुरुङ छ नि त, त्यही भएर। अनि त्यसपछि फेरि त्यस्तो हुँदैन, अनि हजुरको जे पहिचान छ त्यही अनुसारले पनि भन्नु पऱ्यो। तामाङ त छँदैछु नि म, मेरो खुनै त तामाङ हो भने सकेको होइन होइन। अनि त्यही भएर मेरो चाहिँ नागरिकतामा जे छ माया गुरुङ छ नि त, अनि त्यही भएर मेरो बुढाले बनाइदिनु भएको हो नागरिकता, त्यही भएर म माया गुरुङ माया गुरुङ भन्छु। अनि अब यो जातमा केही पनि छैन क्या साथीहरू, बुढा जे भयो भने बुढी त्यही नै हुनैपर्छ, त्यही अनुसारले नै फ्यामिली अनुसारले नै चल्नै पर्छ। अनि मेन कुरा त एक बुढाबुढीमा यस्तो यत्तिको सपोर्ट भयो भने चाहिँ हामी जे पनि पार गर्न सक्छौँ क्या, दुःख सुख होइन साथीहरू, यस्तै त हो। ल आजको भ्लग चाहिँ हजुरहरूलाई के कस्तो लाग्यो? मलाई चाहिँ आजको दिन चाहिँ म अलिकति रिसाएको थिएँ, अनि अझै धेरै मलाई फेरि आज साथीहरू यति धेरै मलाई के के खानु मन लागेको थियो नि, म सायद बिमारी भएर पनि होला, अनि त्यही भएर पनि मलाई त्यस्तो भएको पनि होला होइन। अनि म कहिले गुलियो चिज खाँदैन थिएँ, मैले आज केक पनि खाएँ। अनि मलाई आज कहाँबाट लिची खान मन लाग्यो, लिची खोज्दा खोज्दा भेटिनँ घाममा, अनुपलाई गाली गरेको गरेको थिएँ, अनि ल्याइदिनु भएछ, म खुसी भएँ साथीहरू। सो आजको भ्लग चाहिँ यहीँ इन्ड गरौँ होला, अब भोलि न्यू डे न्यू भ्लग लिएर आउनेछु। Okay, bye bye.